सीताराम भगवान प्रकट हुनुभयो। भक्तले हेरी हेरी दुईजनाले मिलेर त्यो भोजन जति बनाएको सबै खाइदिनु। भक्तलाई लाग्दै थियो अलिकति त छोडिदिनुहुन्छ, एक थोपा पनि नछोडिकन सब खाइदिनु। यति नै बनायौ तिमीले सब। बुढो मुख लड्काउँदै भाँडा बर्तन बोकेर आश्रममा आए। यति भोजन खाँदा पनि यसको अनुहार यस्तो छ, गुरुदेव भन्दै हुनुहुन्छ। दिनभर भोकै बित्यो। त्यो दिन बितेपछि फेरि दोस्रो दिनदेखि भोजन प्रसादी मिल्यो। फेरि 15 दिनपछि एकादशी आयो। अब त भक्तले के भने, ठिक छ गुरुदेव, यो पटक पनि मलाई वृक्षको तल पकाएर खान दिनुहोस्, तर मलाई यति यति आँटा नदिनु है, अलि धेरै आँटा दिनु। किन? किन हजुरहरूले भन्नुहुन्थ्यो भगवानलाई भोग लगाएर खानु, मैले सोचेँ एउटा भगवान आउनुहुन्छ, त्यही भएर अलिकति धेरै पकाएको, दुईटा भगवान आउनुहुँदो रहेछ। अब म त सोचेँ राम मात्रै आउनुहुन्छ, पत्नी लिएर आउनुहुन्छ भने मलाई थाहै थिएन। त्यही भएर उहाँहरू पति पत्नी अनि म गरेर तिनजनालाई पुग्ने भोजन चाहियो मलाई। ल ठिक छ, यसलाई अलि धेरै नै खानुपर्छ, अस्तिकोले पुगेन होला, त्यही भएर तिनजनाको माग्दैछ, ल ठिक छ भनेर तिनजना पुग्ने आँटा सब्जी सब निकालिदिनु भयो। गए वृक्षको तल खुब प्रेमले भोजन बनाए, त्यही प्रकारले सजाए। अब फेरि भगवानलाई बोलाउन लागे। खुब प्रेमसँग भगवानलाई बोलाउनु भयो। राजा राम आए। उहाँलाई लाग्यो कि सीताराम भगवानको फेरि आगमन हुन्छ, दुईजनालाई पुग्ने भोजन छँदैछ, मलाई पुग्ने तिनजनालाई पकाएको छु। अब भगवानले के गर्नुभयो, सीता राम लक्ष्मण हनुमानजी प्रकट हुनुभयो। बोल्नु सीताराम भगवानको
जय हो।
आज त चारजना। अब चारजना देख्ने बित्तिकै भक्तको मनमा ढुकढुकी चल्यो, अब चारजनाले कति खाने हुन्। जति भोजन बनाएको थियो सब भाँडा सफा भयो। आज पनि भोकै फेरि त्यही बर्तन बोकेर मुख लड्काउँदै आए। आएर गाली गर्न लाग्यो, हजुरका भगवान पनि कति आउने बित्तिकै सबै हजुर भन्नुहुन्छ एकादशीको दिन भगवानले भोजन गर्नुहुन्न, त्यही भएर रसोईमा पाक्दैन, उहाँ मेरोमा त सब आउनुहुन्छ परिवारसहित, यसलाई के भएको छ भन्नुभयो। गुरुदेवले त्यति वास्ता गर्नु भएन, यसलाई जति दिए पनि पुग्दैन, यो धेरै खान्छ भन्नुभयो, त्यति वास्ता गर्नु भएन। फेरि ठिक 15 दिनपछि अर्को एकादशी आयो। अब अर्को एकादशीको दिन अब भक्तले सोचे आज त अस्तिको पल्ट दुईजना, अस्ति आउँदा चारजना, अब कतिजना आउने हो थाहा छैन, कमसेकम भनिदिनु नि अर्को पल्ट आउँदा यतिजना आउँछु, म तयारी त गर्थेँ। त्यो पनि भन्नुहुन्न, सिधा आउनुहुन्छ कप्पाकप भोजन गर्ने जाने। अब गुरुदेवलाई भन्न लाग्यो, गुरुदेव मलाई थाहा छैन हजुरको भगवान कतिजना आउनुहुन्छ, त्यही भएर मलाई एक बोरा आँटा चाहियो, सब्जी पनि एक बोरा चाहियो, आँटा पनि एक बोरा चाहियो, अलि धेरै धेरै, थाहा छैन कि कतिजना आउनुहुन्छ फेरि। अब गुरुदेवलाई अचम्म लाग्यो, यसले गर्छ चाहिँ के, एक बोरा आँटा लगेर एक्लै कसरी खान्छ यसले, अचम्मित हुनुभयो, खुब जिद्दी गर्न लागे। अब ठिक छ, यसलाई जे जे माग्छ दिएर पठाऊ, आज म यसको पछि पछि जान्छु, यसले गर्छ चाहिँ के म आज हेर्छु। जब उसले मागे जति सबै सामग्री दिएर पठाउनु भयो, भक्तले लिएर गए, वृक्षको तल राखे। आज त पकाएन हजुर, काँचै आँटा पनि राखे, सब्जी पनि राखे, सब काँचै काँचै राखेर भगवानलाई बोलाउन लागे। यति भनेर खुब प्रेमले भगवानलाई पुकार्नु भएको, आज त उत्पातै भयो त। के भयो? भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न, माता सीता, हनुमानजी बानर सेनाको साथमा सब प्रकट हुनुभयो। अब भोजन गर्न यसो हेर्नु त सब काँचै छ, आँटा पनि बोरामै छ, सब्जी पनि बोरामै छ, सब चिज जस्ताको तस्तै छ। अब भगवानले भन्नुभयो के भोजन गर्ने? भक्तले भने मलाई के थाहा, हजुरहरू कहिले दुईजना आउने, कहिले चारजना आउने, अब यो पटक कतिजना आउने कतिजना, त्यही भएर यो पटक म बनाउँदिनँ, यो पटक सीता माता बनाउनुहुन्छ। अब सीता माता जो बनाउनुहुन्छ त्यो म भोजन गर्छु। सीता माता रामचन्द्रजीको मुख हेर्नुहुन्छ, मन्दिरमा 84 व्यञ्जन भोग लगाउँछन्, यहाँ त आफूले बनाउनु पर्ने, त्यो पनि कहाँ? खेतमा। हनुमानजी दाउरा लिन जानुभयो, लक्ष्मणजी पानी ओसार्न लाग्नुभयो, सीता माता आँटा लगाउन लाग्नुभयो। खुब प्रेमसँग काम सुरु भयो। तर काम धमाधम भइरहेको छ, गुरुदेव लुकेर हेर्दै हुनुहुन्छ, तर कोही देखिनुहुन्न, अदृश्य रूपमा। खुब प्रेमसँग भक्त बसेका छन्। आज त सीता माताले बनाएको भोजन गर्ने हो। त्यत्तिकैमा गुरुदेवले आएर सोध्दै हुनुहुन्छ, यो के हुँदैछ यहाँ? भक्त भन्छन्, गुरुदेव हजुरको पनि आगमन भयो, ल हेर्नुहोस् मैले भनेको पत्याउनुहुन्न, यहीँ हुनुहुन्छ रामचन्द्र, हनुमानजी, लक्ष्मणजी सब हुनुहुन्छ। गुरुदेव देख्नुहुन्न, गुरुदेवलाई भगवान देखिनु भएन। तब गुरुदेवको आँखाबाट आँसु छल्कियो। मेरो प्यारो भक्त, प्रिय शिष्य, तिम्रो भगवानलाई भनिदेऊ कि एक पटक मेरो नेत्रले पनि प्रभुको दर्शन गर्न पाओस्, एक पटक बस। अब भक्तलाई लाग्यो कि यहाँ त साक्षात भगवान आउनु भएको छ, मेरो गुरुदेवलाई देखिनुहुन्न, मलाई देखिनुहुन्छ। त भगवानलाई प्रार्थना गरेर आज भन्न लाग्नुहुन्छ, रामाय रामभद्राय रामचन्द्राय वेदसे